यो एक सामान्य मानिसको कथा हो जसको परिवार सुखी हुन्छ र एकपटक कसैले उनीहरूको खुसी बिगार्न खोज्छ भने उसले आफ्नो परिवारलाई बचाउन र उनीहरूको खुसी फिर्ता ल्याउन कति हदसम्म जान सक्छ भनेर देखाइएको छ। यो फिल्मको कथा विजय अर्थात् अजय देवगनको वरिपरि घुम्दछ, जसको एक सानो परिवार हुन्छ जसमा उनकी श्रीमती र दुई छोरीहरू हुन्छ। उनकी श्रीमतीको नाम नन्दिनी हो र दुई छोरीकोहरू नाम अनु र अन्जु हो। विजय 4 कक्षा फेल थियो र उनको सानो केबल टिभी व्यवसाय छ। उनी यसबाट धेरै खुसी छन् र प्राय अङ्कल मार्टिनको पसलमा ब्रेकफास्ट गर्न जान्छन्। यो पसल प्रहरीको चौकीको ठिक अगाडि छ र यसै कारणले गर्दा उसको पुलिसवालाहरूसँग पनि राम्रो चिनजानी हुन्छ। एकचोटि उनीहरू सपरिवार पन्जी घुम्न जाने योजना बनाउँछन् र उनीहरू घुम्न जान्छन् पनि। यहाँ उनीहरूले धेरै कुराहरू देख्दछन्। त्यसै बखत उनकी जेठी छोरी अन्जुले आफ्नो बुबालाई स्कुलबाट घुम्न लैजाने कुरा बताउँछन् र पर्मिसन माग्छन्। विजयले पनि केही नसोधी अनुमति दिन्छ। अर्को दिन अन्जु स्कुलबाट नेचर क्याम्पमा घुम्न जान्छन्, जहाँ उनले आफ्ना साथीहरूसँग धेरै रमाइलो गर्छिन् र त्यहाँ केही आवारा केटाहरू पनि देख्छन् जसले विभिन्न केटीहरूको फोटो खिचिरहेका हुन्छन्, तर अन्जुले तिनीहरूलाई इग्नोर गरिरहेको हुन्छ र नेचर क्याम्पको आनन्द लिएपछि उनी घर फर्किएका हुन्छन्। एकपटक जब उनी बजार जाँदै हुन्छन्, फर्कने क्रममा उनको भेट नेचर क्याम्पको एक केटासँग हुन्छ जसले उनलाई एमएमएस देखाउँछ र ब्ल्याकमेल गर्न थाल्छ अनि राति 11 बजे आफ्नो घर पछाडि आउन भन्छ। अब रात परिसकेको हुन्छ र श्यामले भनेअनुसार अन्जु पनि त्यहाँ पुग्छिन्, तर उनी एक्लै हुँदैनन्। उनकी आमा नन्दिनी पनि उनीसँगै आउँछिन्। यो देखेर श्याम धेरै रिसाउँछन् र अन्जु र नन्दिनी दुवैले श्यामलाई भिडियोहरू मेटाउन भन्छन्, तर उनले त्यसो गर्दैन र बदलामा उनीहरूबाट फ्लेभर माग्छ, जसको लागि उनीहरू दुवै सहमत हुँदैनन् र मोबाइलको बारे कुरा गर्दा उनीहरूबीच झगडा हुन्छ। अब मौका देखेर अन्जुले रडले फोन फुटाउन खोज्छिन्, तर गल्तीले रडले श्यामको टाउकोमा लाग्छ र श्यामको घटनास्थलमै मृत्यु हुन्छ। विजय कामको सिलसिलामा प्राय रातिसम्म पसलमा हुन्थे र सधैँ बिहान घर फर्कन्थे। सधैँ जस्तै बिहान जब उनी आफ्नो घरमा आउँछन्, उनले केही अनौठो देख्छन्। भुइँमा रगतका दागहरू थिए भने उनका दुवै छोरीहरू एउटा कुनामा बसेर रोइरहेका थिए। त्यसपछि उनलाई हिजो राति भएको सम्पूर्ण घटनाको बारेमा थाहा हुन्छ अनि अब कथा झनै रोचक बन्छ, जहाँ अन्जु र नन्दिनीले विजयलाई सबै कुरा बताउँछन्। त्यसपछि विजयले उनीहरूलाई चुप लगाउँछ र भन्छ कि तिमीहरूले चिन्ता गर्नु पर्दैन, म यहाँ छु। र यसपछि विजयले आफ्नो दिमाग प्रयोग गर्न थाल्दछ। वास्तवमा विजयलाई क्राइम मुभीहरू हेर्ने धेरै मनपर्छ र उनी सधैँ क्राइमको चलचित्रहरू हेर्ने गर्दथे, जसको कारणले गर्दा उनलाई अपराध कसरी गर्ने र कसरी लुकाउने भन्ने बारे धेरै जानकारी हुन्छ। अब उनी आफ्नो दिमाग प्रयोग गर्छन् र पहिले श्याम मरेको कोठा सफा गर्न थाल्दछ। उनका छोरीहरूले उनलाई भन्छन् कि उनीहरूले श्यामलाई मारेर घर पछाडिको बगैँचामा गाडेका छन् भनेर। अब कोठा सफा गर्दा गर्दै उसले साँझ फोनबाट निकालिएको सिम कार्ड पनि भेट्छ, जसलाई कागजमा बेरेर आफूसँगै राख्दछन् र आफ्नो परिवारलाई आफू नफर्केसम्म कतै नजान भन्छ। अब सबैभन्दा पहिले विजयले श्यामको कारलाई तह लगाउने सोच्दछ र कारमा बसेर त्यहाँबाट निस्कन्छन्। यसैबीच सब इन्सपेक्टर गाइटोन्डोले विजयलाई देखिरहेको हुन्छ। त्यसपछि विजय एउटा मोबाइल पसल जान्छ र सेकेन्ड ह्यान्ड मोबाइल फोन किन्छ। त्यसमा श्यामको सिम कार्ड राख्छ र फोनलाई त्यहाँबाट धेरै टाढा गइरहेको कुरिरहेको ट्रकमा फालिदिन्छ। यसले गर्दा ट्रक जहाँ जहाँ जान्छ श्यामको लोकेसन त्यहीँ देखाउँदछ। यसले गर्दा प्रहरीलाई कुनै शङ्का पर्ने छैन। यसैबीच उसले रजिस्टरमा स्वामी चिन्मयानन्दको सत्सङ्गको पोस्टर देख्दछ, जुन आज नै समाप्त हुन लागेको थियो। यसपछि ऊ जान्छ र श्यामको गाडी पोखरीमा डुबाइदिन्छ। त्यसपछि ऊ आफ्नो घर आउँदछ। उसलाई बल्ल थाहा हुन्छ कि श्याम गोवाको आइजी मिरादेश मुक्काको छोरा हो भनेर। अब तिनीहरू सबै खानाको टेबलमा बसिरहेका हुन्छन्, जहाँ विजय धेरै खुसी र मुस्कुराइरहेको देखिन्छ। अनि उनकी छोरी र श्रीमती दुवै श्यामको मृत्युको बारेमा तनाव लिइरहेका हुन्छन् र भन्छन् कि हामीलाई के हुनेछ, के प्रहरीले हामीलाई समातेर लैजानेछ? जसमा विजयले उनीहरूलाई के भनेको, मलाई कुनै श्यामको बारेमा थाहा छैन भनेर भन्छ। अबदेखि हामीले यो जवाब सबैलाई दिनुपर्नेछ, किनभने हाम्रो डर नै हाम्रो सबैभन्दा ठुलो समस्या बन्न सक्छ। त्यसैले हामीले आफ्नो डरलाई नियन्त्रण गर्नुपर्छ। यसपछि ऊ आफ्नो परिवारसँग त्यही बसमा पन्जी जान्छ जसमा ऊ अघिल्लो पटक गएका थिए। यसपछि तिनीहरू त्यही सत्सङ्गमा जान्छन् जसको बोर्ड विजयले देखेका थिए, तर त्यो सत्सङ्ग एक दिन अगाडि नै सकिसकेको थियो। तैपनि उनी आफ्नो परिवारसँग त्यहाँ बस्छन् र फर्कँदा त्यो सत्सङ्गको भिडियो सिडी लिएर फर्कन्छन्। त्यसपछि उसले आफ्नो परिवारलाई प्रहरीले कसरी घुमाउरो तरिकाले सोधपुछ गर्नेछ र कसरी प्रश्नको जवाफ दिने र नडराइकन बस्ने भनेर बताउँदछ। हामीहरूको डर नै उनीहरूको ठुलो हतियार हो, त्यसैले हामीले उनीहरूलाई यो हतियार चलाउन दिनु हुँदैन भनेर आफ्नो परिवारलाई साहस बढाउँदछ। यसपछि हामी देख्छौँ कि मीरा देशमुखले आफ्नो छोराको मृत्युको अनुसन्धान सुरु गर्न थाल्दछ। खोज्दै जाँदा उनले आफ्नो छोराको कार पोखरीमा भेट्टाउँछिन्। अब मीरा धेरै चिन्तित हुन्छिन्, किनभने छोराको कार पोखरीमा फेला परेको थियो र उनलाई लाग्छ कि केही अप्रिय घटना भइरहेको छ भनेर। यसपछि प्रहरी अनुसन्धान सुरु हुन्छ, जहाँ उनीहरूले छोरा श्याम 2 तारिकदेखि हराएको कुरा थाहा पाउँदछ। यहाँ इन्सपेक्टर गाइटोन्डोले आफ्ना सिनियरलाई भन्छन् कि उनले विजयलाई यो कारमा जाँदै गरेको देखेका थिए। यसपछि प्रहरी अन्जुको स्कुलमा पुग्दछ अनि उनी अन्जुलाई सोध्छिन् कि उनी 2 तारिकमा कहाँ थिइन् भनेर। उनी सबै प्रश्नको आत्मविश्वासका साथ जवाफ दिन्छिन् र भन्छिन् कि 2 तारिकमा उनी आफ्नो परिवारसँग सत्सङ्गमा गएकी थिइन्। त्यसपछि विजयको सम्पूर्ण परिवारको पनि सोधपुछ सुरु हुन्छ, तर प्रहरीले कुनै पनि प्रमाण फेला पार्दैन। सबैलाई लाग्छ कि उनीहरू जानाजानी विजयलाई यस मुद्दामा फसाउन चाहन्छन्, किनभने उनले एकपटक मार्टिन अङ्कलले आफ्नो पसलमा पैसा नतिरेको बारेमा केही भनेका थिए। त्यसपछि उनीहरूबीच सानो बहस भएको थियो। अब मीराको अनुरोधमा उनी विजयसँग सम्बन्धित भएका मानिसहरूलाई प्रश्न गर्न चाहन्छिन् र यो प्रश्न सोधेको भिडियो उनी आफै हेर्न बस्दछिन्। सबै प्रश्नहरूको उत्तर कसरी यति सटिक रूपमा बाहिर आउँदैछ भन्ने कुरामा उनी शङ्का गर्छिन् र यिनीहरूमा केही कुरा लुकिरहेको छ भनेर महसुस गर्छिन्। त्यसपछि मीराको अनुरोधमा 2 तारिकमा विजयले भनेका कुराहरूमा संलग्न सबै मानिसहरूलाई बोलाइन्छ र उनीहरू सबैलाई विजयको बारेमा सोधिन्छ। अब यी मानिसहरूको भनाइ सुनेपछि मीराको शङ्का अझ गहिरो हुँदै जान्छ, किनभने उनले भेटेका सबैजना बस कन्डक्टरदेखि मार्टिन अङ्कलसम्म त्यो दिन के भएको थियो भनेर ठ्याक्कै सम्झन्थे। श्यामको मृत्यु भएको 1 महिना भइसकेको थियो, तैपनि यी मानिसहरूलाई थाहा छ कि विजय 2 तारिकमा पन्जी गएको थियो र उसले के गरेको छ भनेर। पछि थप अनुसन्धानपछि यो स्पष्ट हुन्छ कि विजयले उनीहरूलाई यी सबै कुराहरू बारम्बार सम्झाइरहेको थियो र सायद त्यसैले पनि उनीहरू सबैलाई यी सबै कुरा याद छ। अहिलेसम्म मीराले आफ्नो छोरा बेपत्ता हुनुको पछाडि विजयको पक्कै हात छ भनेर बुझेकी थिइन्, तर उनी विजय वा उनको परिवार विरुद्ध कुनै पनि प्रमाण जुटाउन सकिरहेका थिएनन्। अब मीराको श्रीमानलाई पनि लाग्छ कि विजयको परिवार निर्दोष छ र सायद प्रहरीले जानी जानी उनीहरूलाई यातना दिइरहेको छ भनेर। तर मीरा भन्छिन् कि होइन, म प्रमाणित गर्न सक्छु कि यो सबै झुट हो र श्याम बेपत्ता हुनुको पछाडि विजयको पक्कै पनि हात छ भनेर। यसबाहेक हामी देख्छौँ कि मीराले आफ्नो टिम र आफ्नो श्रीमानलाई हाम्रो हातमा जेसुकै प्रमाण छ, बिल वा सीसीटीभी फुटेज, हामीलाई थाहा हुन्छ कि उनी 3 तारिकमा आफ्नो परिवारसँग पन्जी गएका थिए, तर 2 तारिकमा पनि उनी त्यहाँ थिए भन्ने कुनै प्रमाण भेटिँदैन। उनी भन्छन् कि विजयले 2 तारिकमा हुने कुराहरू सबैको दिमागमा बारम्बार दोहोऱ्याएर सेट गरेका छन् अनि 3 तारिक शामको कारलाई पोखरीमा डुबाउँछ र त्यसपछि अर्को कुनै दिन अर्थात् चौथो र पाँचौँ दिन आफ्नो परिवारसँग पन्जीमा जान्छन्। त्यसकारण उनको परिवारलाई सोधिएका सबै कुरा याद छ, त्यसैले उनका भनाइहरू धेरै सटिक छन्। वास्तवमा उनले जे सोचेका थिइन् त्यो नै पूर्णतया सत्य नै हुन्छ। विजयको परिवारको नाम 2 वा 3 तारिकमा पन्जीमा थिएन, तर 4 र 5 तारिकमा भने पन्जीमा थियो र विजय आफै 3 तारिकमा पन्जीमा गएका थिए। यसरी उनले प्रहरीलाई पागल बनाइरहेका थिए, तर प्रहरीसँग त्यस्तो कुनै प्रमाण थिएन, त्यसैले उनीहरू केही गर्न सकिरहेका हुँदैनन्। अब आइजी मीरा देशमुख धेरै रिसाउँछिन्, त्यसैले श्यामको साथीहरूलाई सोधपुछ गर्न थाल्छिन् र थाहा पाउँछिन् कि श्यामले नेचर क्याम्प जाँदा अन्जुको एक फोहोरी भिडियो बनाएका थिए र त्यसपछि उसले अन्जुलाई ब्ल्याकमेल गर्नेवाला थिए भनेर। यो कुरा सुनेपछि मीरा देशमुख स्पष्ट हुन्छन् कि विजय र उनको परिवार यस मुद्दासँग निश्चित रूपमै सम्बन्धित छन् भनेर। त्यसैले उनले सम्पूर्ण परिवारलाई हिरासतमा राख्छिन्। उनीहरूलाई फेरि सोधपुछ गरिन्छ र यो सोधपुछ सामान्य तरिकाले गरिँदैन, उनको सम्पूर्ण परिवारलाई यातना दिइन्छ। विजयलाई धेरै कुटपिट गरिन्छ, तर उसले आफ्नो बयान परिवर्तन गर्दैन। यसपछि जब उनकी कान्छी छोरीलाई पिट्न खोजिन्छ, उनी डराउँछिन् र भन्छिन् कि उनी सत्य बोल्न गइरहेकी छिन् भनेर। यसपछि विजय, अन्जु र नन्दिनीलाई कोठाबाट बाहिर पठाइन्छ र उनकी कान्छी छोरीलाई सोधपुछ गरिन्छ, जहाँ उनले श्यामको लास उनीहरूको बगैँचामा गाडिएको कुरा बताउँछिन्। अब प्रहरीले उनीहरूको बगैँचामा खन्न थाल्दछ। यो देखेर अन्जु र नन्दिनी धेरै डराउँछिन्, किनभने उनलाई लाग्छ कि उनीहरू समातिनेवाला छन् भनेर। यसैबीच विजयको परिवार र छिमेकीहरूसहित त्यहाँ ठूलो भिड जम्मा हुन्छ, तर उत्खननमा श्यामको लासको सट्टा कुकुरको लास भेटिन्छ। वास्तवमा विजयलाई थाहा थियो कि प्रहरीले कुनै न कुनै रूपमा उनीहरूबाट सत्य कुरा निकाल्नेछ भनेर, त्यसैले उसले पहिले नै शवको स्थान परिवर्तन गरिसकेका थिए र श्यामको सट्टा त्यहाँ कुकुरको लास राखेका थिए। अब यहाँ हामी देख्छौँ कि छिमेकका मानिसहरू, नन्दिनीका आमा बुबा र उनको भाइ पनि त्यहाँ पुगेका छन्। मिडियाहरू पनि त्यहाँ पुग्दछ। अब विजय मिडिया कहाँ जान्छ र भन्छ कि प्रहरीले उनीहरूलाई धेरै यातना दिएका छन् र सब इन्सपेक्टर गाइटोन्डोले त कान्छी छोरी अनुलाई पनि पिटेका थिए भनेर। अब यो सबै सुनेपछि जनता र मिडिया धेरै रिसाउँछन् र मानिसहरू मिलेर गाइटोन्डोमाथि आक्रमण गर्न थाल्दछ र उनलाई धेरै पिट्दछन्। यसैबीच प्रहरीले आइजी मीरा देशमुख र उनको श्रीमानलाई त्यहाँबाट सुरक्षित रूपमा लग्छ र उनीहरूलाई बचाउँछन्। यसपछि हामी भोलिपल्ट बिहान विजयलाई पत्रिका पढिरहेको देख्दछौँ, जसमा समाचार आएको हुन्छ कि आइजी देशमुखले राजीनामा दिएकी छिन् भनेर र सब इन्सपेक्टर गाइटोन्डोलाई पनि त्यहाँबाट निलम्बन गरिएको छ। त्यसपछि पुलिस विजयको घरमा आउँछ र उनलाई आइजी मीरा देशमुख र उनको श्रीमान कहाँ लैजान्छ। यहाँ दुवैजनाले धेरै वर्षसम्म उनीहरूको कुनै पनि सन्तान नभएको कुरा बताउँछन्। धेरै भाकल र प्रार्थनापछि उनीहरूको एउटा छोरा जन्मिए, जो उनीहरूको लागि सबै थोक थियो र सायद यसै कारण उनीहरूको प्रेमले उसलाई बिगारेको थियो। हाम्रो छोरो कहाँ छ भन्नुहोस्, हामीले उनलाई पर्खुनु पर्छ कि पर्दैन? विजयले यसमा सिधै केही भन्दैन। उसले केवल घुमाउरो तरिकाले भन्छ कि हाम्रो सानो परिवार थियो र हामी धेरै खुसी थियौँ। एक दिन हाम्रो परिवारमा एकजना नबोलाइएको पाहुना आउँछ र हाम्रो खुसी बिगार्न खोज्छ। अनि यसैबीच केही यस्तो हुन्छ कि निम्तो नगरिएको पाहुना सधैँको लागि यो संसारबाट बिदा हुन्छ। अब उनीहरूले बुझ्छन् कि श्याम जीवित छैन र श्यामको मृत्यु भइसकेको छ भनेर। यसपछि दुवैजना त्यहाँबाट निस्कन्छन्, तर अहिलेसम्म कथामा विजयले श्यामको लास कहाँ गाडेको थियो भन्ने कुरा देखाएको हुँदैन। उनका परिवारका सदस्यहरूले पनि उनलाई प्रश्न सोध्छन्, तर उनी कसैलाई केही भन्दैनन्। अर्को सिनमा हामी विजयलाई ड्युटीमा हाजिर हुन प्रहरी चौकी गइरहेको देख्दछौँ, जहाँ एक नयाँ इन्सपेक्टर आएको हुन्छ र उनले विजयलाई भन्छन् कि तिमीले सम्पूर्ण गोवा प्रहरीलाई पागल बनाइरहेकोमा धेरै खुसी महसुस गरिरहेको हुनुपर्छ, तर तिमी चिन्ता नगर, म यो मुद्दाको अनुसन्धान गरिरहनेछु अनि जुन दिन म श्यामको लास भेटाउँछु म तिमीलाई छोड्ने छैन। जसमा विजय भन्छन् कि जबसम्म प्रहरी चौकी छ मलाई केही हुने छैन र इसाराहरू मार्फत भन्छन् कि उनले श्यामको लास यही प्रहरी चौकी मुनि गाडेका थिए भनेर। वास्तवमा श्यामको मृत्यु भएको बेला उक्त प्रहरी चौकी निर्माण भइरहेको हुन्छ र त्यति बेला उनको लास त्यहाँ गाडेका हुन्छन् र अहिले सम्पूर्ण प्रहरी चौकी निर्माण भइसकेको हुन्छ। यहाँ कसैले सोचेको पनि थिएन वा शङ्का पनि गरेको थिएन कि श्यामको लास प्रहरी चौकी मुनि गाडिएको छ र त्यहाँ कहिल्यै कुनै अनुसन्धान हुनेवाला छैन भनेर। त्यसैले विजयले लासलाई त्यहीँ गाडे र यससँगै फिल्म यहीँ समाप्त हुन्छ।